नमस्कार जतिनजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते। हजुर, thank you so much.
OS नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग लाइभ च्याट गर्नका लागि मफसलमा बसेर मिडिया र फिल्मी क्षेत्रमा निरन्तर कार्यरत व्यक्ति हुनुहुन्छ। उहाँको नाम जतिन ताम्राकार। यहाँले फेसबुक स्टेटस हेरेर पनि थाहा पाइसक्नु भएको छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। तपाईँले हामीलाई संसारभरिबाट हेरिरहनु भएको छ। तपाईँलाई पनि जतिनजीलाई केही कुरा सोध्न मन लागेको छ भने मजाले दिल खोलेर ढुक्क भएर लाइभ च्याट गर्न सक्नुहुन्छ। के गर्दै हुनुहुन्छ आजभोलि?
अभियसली यो साइनो मायाको प्रमोसनमा छु अहिले।
यो साइनो मायाको प्रमोसनमा हुनुहुन्छ।
हजुर,
यो चाहिँ तपाईँको रिलिज हुन आँटेको पहिलो फिल्म।
फर्स्ट फिल्म एकदमै एकदमै के भन्छ सोलो चलचित्र भन्नुपर्छ, जुन चाहिँ चैत्र 4 गते अल नेपाल लाग्दैछ।
यसमा तपाईँको रोल कस्तो छ, कस्तो फिल्म हो, किन हेर्ने दर्शकले?
यो चलचित्र चाहिँ माया गर्नेहरूको लागि चलचित्र हो, जुन चाहिँ माया नगर्नेहरूको लागि पनि स्पेसली यो साइनो मायाको चलचित्र हो। एकदमै के भन्छ सोलो क्यारेक्टर, एउटा के नर्मल क्यारेक्टर छ, एउटा के भन्छ मध्यम वर्गको परिवारको एउटा हुन्छ छोरा हुन्छ, स्ट्रगलिङ गर्दै गरेको हुन्छ केटा। त्यसमा अब के भन्छ साथीभाइ सङ्गतमा हुन्छ, त्यसपछि एउटा के भन्छ गायक बन्ने एकदमै रहर हुन्छ र त्यो गायक बन्ने सपना चाहिँ पुरा भइसकेपछि अनि के उहाँको लाइफमा के कस्तो घट्छ होइन, सोही कुराहरू यो साइनो मायाकोले देखाउँछु।
यही कुराहरू चाहिँ मायाको साइनोमा हेर्न सकिन्छ।
हजुर,
विराटनगरमा बस्नुहुन्छ र पनि निरन्तर रूपमा मिडियामा अनि फिल्ममा लागिरहनु भएको छ। के हुँदो रहेछ गाह्रो साह्रो यसरी काठमाडौँ आउनु परेको छ इन्टरभ्यू दिन, प्रमोसन गर्नको लागि? हुन त आफ्नो ठाउँबाट पनि गर्नुभएको छ होला।
हजुर।
केही अप्ठ्यारो गाह्रो साह्रो केही हुन्छ कि केही पनि हुँदैन? यो इजी नै छ जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
अभियसली पनि म अब सुरुमा के भन्छ रेडियोबाट आएँ, रेडियोबाट टेलिभिजनमा भिजेको काम गरेँ, प्रोडक्सनको काम गरेँ। त्यसपछि अब फर्स्ट टाइम यो हुन्छ नि एकदमै ठुलो पर्दा, एकदमै के भन्छ राम्रो ब्यानरको फिल्म, राम्रो स्टोरीमा फिल्म बनेको कारणले मैले पनि हौसिएँ भनौँ न, साथीभाइले पनि उकास्यो, यस्तो राम्रो छेस, गुड लुकिङ छेस, बोलीचाली सबै राम्रो छ, व्यवहार पनि राम्रो छ, एकपल्ट ट्राई गर भनेपछि म पनि हो न हो होइन, तर पनि एउटा चाहिँ रहर थियो, एकचोटि
फिल्मको हिरो बन्ने।
चाहिँ के चाहिँ हुँदो रहेछ ठुलो पर्दामा आउँदा भन्ने थियो कि, र मैले ट्राई गरेँ। र अहिले अब जुन चाहिँ चैत्र 4 गते आउँदैछ, अलिकति डर पनि छु, अलिकति नर्भस पनि छु, तर त्योभन्दा पनि बढी आत्मविश्वास छ।
आत्मविश्वास बलियो बनाएर अघि बढ्नु भएको छ।
हजुर।
मायाको साइनो किन हेर्ने दर्शकले? के छ त्यहाँ? जतिन ताम्राकारको गुड लुकिङ छ र हेर्न जाने कि, अथवा माया गर्नेहरूले मात्रै हेर्न जाने कि, अथवा त्यो फिल्म हेरिसकेपछि चाहिँ वाउ राम्रो नेपाली फिल्म हेरेँ है मैले भन्ने फिल गर्नको लागि हेर्न जाने?
होइन, यो संसार नै मायामा अडेको छ जस्तो लाग्छ मलाई होइन। माया सबैलाई नै चाहिन्छ, केटाकेटीदेखि लिएर होइन, एउटा हस्बेन्ड वाइफ, एउटा साथी सङ्गतमा र के भन्छ वृद्ध वृद्धाहरूमा पनि एउटा के भन्छ मायामा अडेको हुन्छ संसार नै भनिन्छ। र यो के भन्छ मायामा मरिमेट्नेहरूको लागि हो यो साइनो मायाको चलचित्र। अभियसली सबैलाई मनपर्छ। एकजना अडियन्स चाहिँ हलसम्म गयो भने त्यो दर्शकले चाहिँ एकजना अडियन्सले भोलिको दिनमा 100जना अडियन्सले लिएर जान्छ अभियसली।
र पछिल्लो समय चाहिँ एउटा फिल्म चल्नको लागि पब्लिसिटीको पनि उत्तिकै आवश्यकता छ भनिन्छ।
हो,
तपाईँहरूले कसरी कसरी पब्लिसिटी गर्दै हुनुहुन्छ मायाको साइनोको लागि? हुन त कति धेरै नेपाली फिल्महरू आइरहेका छन् होइन, रिलिज हुने क्रममा पनि छन् र कति फिल्मले राम्रो व्यापार पनि गरिरहेका छन्।
आइरहेछ।
र तपाईँहरू चाहिँ कस्तो कस्तो खालको पब्लिसिटी चाहिँ अप्नाइरहनु भएको छ?
होइन, एउटा के भन्छ सञ्चारकर्मी एउटा के भएको नाताले पनि मलाई के भन्छ विभिन्न मिडियाबाट सपोर्ट आइरहेछ, जस्तै योजनाजीले मलाई होइन अहिले आएर सपोर्ट गरिरहनु भएको छ होइन।
अहिले कुरा गरौँला हामी पहिला।
र अब जस्तै अब मलाई के भन्छ सञ्चारकर्मी भएको नाताले सबैबाट सपोर्ट आयो कि यसरी गर्नुपर्छ, यसरी चाहिँ जाऊ तिमी, अलिकति राम्रो हुन्छ, पब्लिसिटी राम्रो हुन्छ, माउथ पब्लिसिटीले गर्दा राम्रो हुने हो चलचित्र भन्नुहुन्छ। अनि एउटा मलाई चाहिँ एउटा के भन्छ भित्री मनदेखि चाहिँ के लाग्छ भने एउटा राम्रो प्याकेजमा चलचित्र छ, एउटा राम्रो स्टोरीमा छ भने त्यो के भन्छ फिल्म चाहिँ जहिले पनि चल्छ जस्तो लाग्छ, कुनै त्यसलाई के भन्छ चाडबाड कुनै हडतालले रोक्दैन जस्तो लाग्छ कि मलाई।
भनेपछि तपाईँ आफ्नो काममा ढुक्क हुनुहुन्छ, दर्शकहरू मायाको साइनो हेर्न हलमा आउने कुरामा ढुक्क हुनुहुन्छ।
होइन, मैले गर्ने काम त सबै गरिसकेँ, हाम्रो फिल्मले हाम्रो इन्टायर टिमले नै गरिसकेको छ। अब 4 गते अब अडियन्सले फर्स्ट डे फर्स्ट सोहरू त्यसपछि के आउँछ रियाक्सन हेर्न चाहिँ एकदमै आतुर छु म त्यो चाहिँ।
त्यो फिल्ममा को को कलाकार हुनुहुन्छ त्यसको बारेमा पनि भन्नुहोस् न।
एउटा त यहाँकै छेउमा छ म होइन, अनि एउटा के भन्छ रेशमा घिमिरेले हुन्छ एउटा नायिकाको रूपमा मलाई साथ दिइरहनु भएको छ, नयाँ हुनुहुन्छ, न्यु कमर हो र हेर्दा लाग्दैन न्यु कमर हो जस्तो लाग्दैन क्या होइन, एकदमै राम्रो साथ दिनुभएको छ, अभिनय पनि राम्रो गर्नुभएको छ।
तपाईँ भइहाल्नुभयो होइन, नयाँ हुनुहुन्छ उहाँ पनि?
उहाँको सपोर्टले गर्दा पनि मैले राम्रो अभिनय गर्ने एउटा हुन्छ नि आँट आएको छ, एउटा हुन्छ नि जाँगर आएको थियो त्यो समयमा मलाई।
जे होस् तपाईँको को हिरोइनले पनि तपाईँलाई चाहिँ सजिलो बनाइदिनु भयो भन्दा फरक पर्दैन।
एकदम एकदम एकदम।
र तपाईँ त पहिलोचोटि चाहिँ रिलिज हुन त त्यो यहाँभन्दा अगाडि पनि एउटा फिल्म गरिसक्नु भएको छ, स्क्रिनमा चाहिँ अझ चलेको हिरोइनसँग अभिनय गर्न पाएको भए हुन्थ्यो भन्ने फिल चाहिँ भयो कि भएन यहाँलाई?
होइन, भएको थियो। अब यो बेलामा पनि भन्न पनि
अप्ठ्यारो।
हुन्छ होला, आएको हो त्यो के भन्छ त्यो हाम्रो डाइरेक्टर दाइले अफरहरू राख्या हो होइन, त्यो अलिकति के चलेको ब्रान्ड राख्दाखेरि हामीलाई पछि सेल्स गर्नु पनि सजिलो, अडियन्स हलसम्म हामीलाई तान्न पनि सजिलो हुन्छ भन्थ्यो होइन।
अह अह
अनि एक दुईजनासँग अलिकति के जतिनसँग अनि स्क्रिनमा चाहिँ राख्नको लागि एक दुईजनासँग गफ पनि भयो, तर त्यसको अलिकति हुन्छ नि डेटको अभाव भइसकेपछि अनि त्यसपछि हामीले वेट पनि गऱ्यौँ, 3-4 महिना वेट गऱ्यौँ होइन।
अह अह
अनि त्यस मैले नै सल्लाह दिएँ दाइलाई, होइन दाइ एउटा के भन्छ राम्रो अभिनय, एउटा के भन्छ स्टोरीमा राम्रो प्ले गर्ने क्यारेक्टर भयो भने त अभियसली पनि राम्रै हुन्छ जस्तो लाग्यो। अनि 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 त्यसपछि अरुण दाइले अडिसन राख्नुभयो पूर्वाञ्चल व्यापी, अनि अडिसनबाट चाहिँ के भन्छ छानिनु भएको छ रेशमा घिमिरे, त्यो राम्रो गर्नुभएको छ उहाँ।
अह अभिनय राम्रो छ, सो दर्शकहरूले माया गर्नुहुन्छ, नयाँ पुरानो छुट्याउनु हुँदैन र नछुट्याउनुहोस्। हामी यही नै भन्छौँ, कुनै पनि राम्रो चिजलाई हामीले एक्सेप्ट गर्नै पर्ने हुन्छ र जतिनजीले पनि एकदम राम्रो काम गर्नुभएको छ। डिरेक्टर को हुनुहुन्छ?
डाइरेक्टर अरुण कुमार प्रधान,
अनि त्यस्तै गरी प्रड्युसर?
प्रोड्युसर रामकुमार श्रेष्ठ।
अनि विराटनगरकै हुनुहुन्छ सबैजना कि कता कताको हुनुहुन्छ?
प्रायः जसो हाम्रो पूर्वाञ्चलकै छ। आर्टिस्टमा चाहिँ 4-5 जना हाम्रो काठमाडौँको हुनुहुन्छ, डिट्टा साहब हुनुहुन्छ, अनि त्यसपछि नारायण बाजे भएर खेल्नुहुन्छ डिट्टा साहबमा हाम्रो के भन्छ राजु कमेडी भुजेल उहाँ पनि हुनुहुन्छ, सुनिता श्रेष्ठ ठाकुर हुनुहुन्छ, अनि हाम्रो मेन भनेको गायक हुनुहुन्छ सञ्जय श्रेष्ठ हुनुहुन्छ, अनि त्यसपछि गायिका हाम्रो सिने गुरुङ म्याम पनि हुनुहुन्छ अतिथि भूमिकामा।
अह अह ए फिल्ममा?
हजुर।
यो चाहिँ एक्सक्लुसिभ कुरा नै भयो। सो त्यही विभिन्न विभिन्न कारणले गर्दाखेरि पनि मायाको साइनो चाहिँ हेर्न एकचोटि नेपालबाट हेरिरहनु हुने दर्शक हुनुहुन्छ भने हलसम्म जानुहोला।
यस।
र यही चैतको 4 गते चाहिँ रिलिज हुँदैछ मायाको साइनो। र कता कता खिच्नु भएको छ फिल्मलाई?
यो हाम्रो अधिकांश सुटिङ चाहिँ हाम्रो के भन्छ पूर्वाञ्चलमै सकिएको छ। एउटा गाना चाहिँ काठमाडौँमा सुटिङ गरे हो, अरू सबै हाम्रो के भन्छ पूर्वाञ्चलको धनकुटा, इलामदेखि लिएर सबै सबै ठाउँहरू छ।
र तपाईँ सबैभन्दा पहिले मोडल,
आहा,
त्यो मोडलिङ गर्ने रहर इच्छा चाहिँ कहाँबाट कसरी आएको थियो तपाईँलाई?
मोडलिङ गर्ने अघि पनि मैले भने एउटा साथी थियो मेरो, आशिष खनाल भन्ने छ, अहिले पनि उहाँले सपोर्ट गर्नुहुन्छ क्या मलाई, उहाँलाई अहिले पनि म सम्झिन्छु यो लाइभ मलाई होइन लाइभमा।
अह अह
र उहाँले यस्तो होइन कि उहाँले चाहिँ मलाई के भन्छ राम्रो मान्नुहुन्छ, सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यही भएर उहाँले चाहिँ मलाई यो क्षेत्रमा जा एकपल्ट ट्राई गर राम्रो हुन्छ भन्नुहुन्थ्यो। अनि मसँगैको हाम्रो के भन्छ साथी थियो के भन्छ जीवन लुइटेल, हामी सँगै पढ्यो महेन्द्र मोरङमा होइन।
ए ओके।
महेन्द्र मोरङमा पढ्दाखेरि उसको त्यो बेलामा रातो कपाल, एकदमै लामो कपाल, जीवनलाई पनि एकदमै नायक बन्ने रहर त्यो बेलामा। अनि त्यसको अनि त्यो सबै के भन्छ लैलैमा अनि हुन म पनि एक दिन हुन्छु कि क्या हो जस्तो लाग्थ्यो क्या।
अह
अनि अभियसली अब के भन्छ नायक हाम्रो के भन्छ जीवन लुइटेल अहिले एकदमै एकदमै लाइफमा चर्चामा छ होइन।
अह सुपर। अह अह
अनि उसले पनि मलाई जसको राम्रो सल्लाहहरू दिन्छ क्या। अनि उसको एउटा कुरा मैले अहिले पनि याद गर्छु, जुनसुकै अवस्था आइसके पनि, एकदमै गाह्रो समस्या आए पनि अत्तालिनु चाहिँ हुन्न जति भन्छ क्या मलाई जीवनले।
पक्कै पनि जीवनमा हामी अतालिनु चाहिँ हुन्न, आत्तियौँ र मात्यौँ भने हेर्नुहोस् जिन्दगीमा केही पनि गर्न सकिँदैन।
सक्यो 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 त्यसपछि।
अवश्य पनि एकदमै राम्रो कुरा। के रहेछ, अझै तपाईँ मफसलमै बस्नुभयो, गुड लुकिङ हुनुहुन्छ, तपाईँसँग क्यापासिटी छ, अझै यही मफसलमा हुनुहुन्थ्यो र त यति काम गर्नुभएको छ, काठमाडौँमा भए भए त अझै धेरै कामहरू गर्नुहुन्थ्यो होला, के लाग्छ यहाँलाई?
अझै धेरै अझै धेरै राम्रो हुन्थ्यो। यस्तो पनि हुन्छ, परिवारहरू आफ्नो मम ड्याडसँग एउटा के भन्छ साइनो जोडिएको छ जुन मायाको, एकदमै एकदमै उहाँलाई पनि म जसको उहाँसँग मम ड्याडहरूबाट के भन्छ 24 घन्टा अलग्गिएर म रहेँ भने एकदमै मलाई त्यो के भन्छ गाह्रो फिल हुन्छ क्या त्यसलाई
अह मायाको साइनो। अह मम ड्याडबाट कि परिवारबाट हो?
होइन। मम ड्याड साथीसँग त्यो हाम्रो के भन्छ विराटनगरको टोल होइन, हाम्रो के भन्छ विराटनगरको त्यो के भन्छ महेन्द्र चोकहरूको के भन्छ चिया पसल, हाम्रो के भन्छ भोला दाईको चिया पसलमा जुन हामी के भन्छ डेली साँझ साँझमा हाम्रो के भन्छ साथी सङ्गीहरूसँग हामी अलिकति हल्का रमाइलो गफ गफ हुन्छ, त्यो टाइमहरू एकदमै एकदमै मलाई चाहिँ मिसिङ हुन्छ क्या।
अह अह
अनि म त्यो 24 आवर्सभन्दा चाहिँ आफ्नो घरभन्दा बाहिर, आफ्नो टोलभन्दा बाहिर चाहिँ गाह्रो हुन्छ मलाई।
अह तर केही केही कुराको लागि त केही चिज छोड्नु पनि पर्यो नि, सबै कुरा त पाइँदैन नि होइन, दुवै हातमा लड्डु त हुँदैन भन्छ नि।
हुँदैन र पनि ट्राई गर्दैछु, हेर्नु त्यस्तो दिन पनि आउँछ, काठमाडौँमै घर सर बनाएर पनि एउटा त्यो समय पनि आउँछ कि बा।
अनि All the best.
Thank you.
र दर्जनौँ म्युजिक भिडियोमा पनि तपाईँको अभिनय देख्न सकिन्छ।
हजुर,
अहिले हेरिरहनु हुने दर्शकहरूलाई तपाईँको अभिनय हेर्न मन लाग्यो भने कसरी हेर्न सक्नुहुन्छ? युट्युबमा गीतहरू पनि होला चलेको त यहाँको पक्कै पनि।
युट्युबमा चाहिँ अहिलेसम्मको राम्रो चलेको भनेको मलाई पनि मन परेको हाम्रो गायक हाम्रो के भन्छ विकेश के शङ्करलाई पनि साह्रै मन परेको अशिषमाजी हाम्रो के नायिका हुनुहुन्छ, उहाँले मलाई राम्रो साथ दिनुभएको थियो त्यो म्युजिक भिडियोमा आजको रात भनेर। हेर्नु होला, युट्युबमा सर्च गर्नु होला आजको रात बाई विकेश के शङ्कर। यहाँलाई यो भिडियो अवश्य मनपर्छ र मेरो रोल अभिनय पनि यहाँलाई मन छुन्छ जस्तो लाग्छ।
मायाको साइनोमा चाहिँ तपाईँले अहिले सम्झिनु परे कुनै पनि एउटा डायलग भन्ने सम्झिनुहुन्छ? सुनाउन सक्नुहुन्छ?
डायलग सम्झिँदाखेरि इमोसनल सिनहरू नै याद छ मलाई सबभन्दा बढी होइन।
डायलग। ओके।
अलिकति अहिले के गर्नुपर्ने, किनभने लाइभै भन्नुपर्ने।
सुनाइदिनुहुन्छ थोरै?
मलाई बाँच्नको लागि यो साँझको होइन रोशनीको आवश्यक छ। I love you.
Thank you very much. यहाँ दर्शकहरूलाई सेम टु you भन्नुहोला। र यो फिल्म हेर्नको लागि सायद 4 गते कुर्नुहोस्, हलसम्म जानुहोस्, सपोर्ट गर्नुहोस्। यही त हो नि, अब हामीहरू नेपाली, हामीले गर्न सक्ने भनेको एउटा टिकट काटेर फिल्म हेर्दा के नै जान्छ र इन्टरटेनमेन्टको लागि हो होइन। त्यस्तो त्यस्तो कुराकानी रहेको छ। र यहाँले भनिहाल्नुभयो मफसलमा बसेर पनि सङ्गीत के भन्छ फिल्म क्षेत्रलाई मिडियालाई छोड्नु भएको छैन, यसमा मात्रै हुनुहुन्छ कि अन्य के तपाईँको अरू पनि पेसा छ? बाँच्न सकिन्छ मफसलमा बसेर?
होइन, योजना यस्तो हुँदो रहेछ, यो एउटा नसा रहेछ कि योजनालाई पनि थाहा छ होला होइन।
I know.
एउटा के भन्छ रेडियोमा छिर्यो, रेडियोमा छिरेपछि मोडलिङ गरौँ न भन्ने एउटा रहर जाग्यो। मोडलिङमा हेरिन्थ्यो, साप्ताहिक पेपरहरूमा आउँथ्यो होइन, ब्लगमा आउँथ्यो, केटाकेटीहरू पुरा ड्रेसअप गरेर म पनि एक दिन आउँछु कि भन्थेँ। अनि त्यसपछि के भन्छ साप्ताहिकको हाम्रो के भन्छ महेश प्रधान दाई, त्यसपछि उहाँसँग भेटघाट गरेर उहाँले पनि एप्रिसिएट गर्नुभयो, यस्तो राम्रो गुड लुकिङ छ तिमी वहीँ बसेर किन वेस्ट गरिरहेको छौ आफ्नो टाइम भन्नु। होइन दाइ, म अलिकति घर परिवारसँग जोडिएको मान्छे होइन, त्यही भएर आउँछ होला, समय आउँछ नि दाइ भन्थेँ। अनि अभियसली अहिले आएको छ नै होला सायद होइन, जुन चाहिँ यहाँहरूको हाम्रो अडियन्सको जुन चाहिँ माया पाउन, सपोर्ट पाउन एकदमै के भन्छ लालियत छु, जुन चाहिँ चैत्र 4 गते थाहा हुन्छ होइन।
लालायत हुनुहुन्छ। पक्कै पनि। र अब चाहिँ काठमाडौँ आएर अझ धेरै यो क्षेत्रमा आउने सम्भावना बढ्दो छ कि कस्तो?
होइन, होप राख्छु योजना मलाई, किनकि यो फिल्मले मलाई अलिकति के भन्छ माथि उठाउँछ जस्तो लाग्छ, आत्मविश्वास अझै बढाउँछ, आत्मविश्वास त छ अझै बढाउँछ, जुन चाहिँ मेरो लाइफलाई अगाडि बढाउन पनि यो साइनो मायाकोले एकदमै मलाई साथ दिनेछ भन्ने विश्वास छ।
यो कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ र दियोस् पनि, हामी पनि शुभकामना दिन्छौँ।
Thank you.
र मफसलमा चाहिँ कस्तो छ मिडियाको अवस्था? मिडियामा लागेर अनि त्यहीँ बसेर मोडलिङमा लागेर बाँच्न सकिन्छ?
होइन, के भन्छ बाँच्नु त एउटा के भन्छ चटपटेवाला झालमुडीवालाहरू पनि होइन कि आफ्नो दिनचर्याहरू काटिरहेको हुन्छ, कसरी बाँच्ने, के लाउने, के खाने, कसरी खाने भन्ने कुरा एउटा के भन्छ टाइम टेबल, एउटा के भन्छ म्यानेजमेन्ट भयो भने त सकिन्छ नि यो योजना होइन।
बाँच्छ। बाँच्ने।
त्यही भन्छु, अलिकति आफ्नो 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 के भन्छ गच्छे अनुसार, आफ्नो सपना अनुसार अगाडि बढ्नुपर्छ, सपना हेर्नुपर्छ, तर आफूले के भन्छ सकिन्छ सकिँदैन भन्ने कुरा पनि हो नि त होइन। आफ्नो परिवार, घर परिवार नै त्यागेर होइन, घर परिवार छोडेर त्यो आफ्नो सपना साकार पार्न हिँड्छ, तर त्यसलाई लास्टमा अन्तिममा आफ्नो के भन्छ घर परिवारै के भन्छ गुमाउनु पुग्यो भने त के अर्थ त्यो सपनाको होइन।
भनेपछि तपाईँ चाहिँ विराटनगरमा बसेर अन्य पेसा नअपनाई मोडलिङ र म्युजिकमा लागेर बाँच्नु भएको छ भन्दा फरक पर्दैन।
एकदमै एकदमै अहिलेसम्म त छु होइन।
भोलि पनि बाँच्नुहोस् होइन, तर तपाईँ पनि आउन खोज्दै हुनुहुन्छ। यही भनिन्छ यो काठमाडौँ चाहिँ मैदान हो मिडियाको लागि, म्युजिकको लागि, फिल्मको लागि होइन। र यस्तो यस्तो कुराकानी रहेको छ। ठाउँमा बस्यो भने त्यही अनुसारको अपर्च्युनिटी हुन्छ, मान्छेहरूले अझ धेरै चाहिँ काउन्ट गर्छ, यस्ता विभिन्न कुराहरू हुन्छन्। यी धेरै कुराकानी हामी गर्नेछौँ। तपाईँलाई पनि स्पेसल केही सोध्न मन लागेको छ जतिनजीलाई भने सोध्न सक्नुहुन्छ। यति बेला म लाइभ च्याटतर्फ लाग्छु। लाकुरजीले लेख्नुहुन्छ, दाई एकदम ह्यान्डसम देखिनु भएको छ भन्नुभएको छ यहाँलाई।
ल बधाई छ मलाई,
म हो गोर्खे, उहाँको फेसबुक नेम, हेलो नमस्ते सर भन्नुभएको छ।
नमस्ते।
दीपक परियार हाई भन्नुहुन्छ, दिलीप जीसी हेलो भन्नुहुन्छ, सुनिता बाँसतोला हे भन्नुहुन्छ, कमल श्रेष्ठ हेलो नमस्ते भन्नुहुन्छ, मेघराज गिरीले पनि हामीलाई लाइभ च्याट गर्नुभएको छ, हाई योजना बुनु भन्नुभएको रहेछ, thank you. John John hi लेख्नुहुन्छ, त्यस्तै गरी गुरुराज दुलालजी हाई लेख्नुहुन्छ, गणेश साईले पनि लाइभ च्याट गर्नुभएको छ, त्यस्तै गरी सर्विला श्रेष्ठ हाई लेख्नुहुन्छ, मौसम घिमिरे दर्शन नमस्ते जतिनजी एन्ड योजनाजी भन्नुभएको छ।
ओके दर्श नमस्ते।
हाम्रो तर्फबाट पनि यहाँलाई। हेमलाल गिरी हाई लेख्नुहुन्छ, हेमराज कार्की हाई लेख्नुहुन्छ, राजेन्द्र थापा हाई लेख्नुहुन्छ, उर्मिला थापा हाई लेख्नुहुन्छ, दीपक छत्री हाई लेख्नुहुन्छ, Tilak Bahadur Niraula hi good morning म साउदीबाट भन्नुहुन्छ।
Okay,
उहाँ साउदी अरबबाट हुनुहुँदो रहेछ। संसारैभरिबाट हामीलाई हेरिरहनु भएको छ। लाइभ च्याट गर्दा आफू कहाँ छु भनेर पनि मेन्सन गर्नुभयो भने अझ धेरै हामीलाई खुसी लाग्नेछ, किनकि हामी नेपालीहरू लगभग संसारका धेरै देशमा छौँ र विशेष गरी विदेशमा बस्नेले हेर्नुहुन्छ र नेपालमा पनि हेर्नु नै हुन्छ। नेपालमा बस्ने दाजुभाइ दिदीबहिनी साथीहरूको लाइभ च्याट पनि म लिने गर्छु। त्यस्तै गरी एन्जल क्विन गुड लेख्नुहुन्छ, गणेश भट्ट हाई लेख्नुहुन्छ, गणेश आरपी खुसी लाग्यो राम्रो गर्नुहोला सर भनेर लेख्नु भएको छ।
thank you so much.
Anjan Magar good लेख्नुहुन्छ। कृपेश खनालजी यो मुभीको खास रोल खास को छ दाई भनेर सोध्नु भएको छ,
स्वयं म नै छु मेन लिडमा र मलाई नायिकाको रूपमा साथ दिँदै हुनुहुन्छ रेशमा घिमिरे।
दिनुभएको छ। सो हेर्नुहोला, प्रतिक्रिया दिनुहोला।
अवश्य
प्रतिक्रिया दिनको लागि चाहिँ यहाँले अहिले नै फेसबुकमा जतिन ताम्राकार सर्च गरेर फेसबुक फ्रेन्ड बन्न सक्नुहुन्छ, इनबक्स गर्न सक्नुहुन्छ।
अवश्य।
फ्रेन्ड बन्न नसके इनकेस त्यो लिमिट क्रस भएको रहेछ भने फलोवरमा बस्न सक्नुहुन्छ। सुरेश गोर्खाली हाई हेलो लेख्नुहुन्छ, अमृत कुमारजी गुड लेख्नुहुन्छ, रोसी कडेलजी गुड लेख्नुहुन्छ, अनि त्यस्तै गरी रोशन मुखिया यादवजी नाइस लेख्नुहुन्छ, शेरसिंह आदि हे लेख्नुहुन्छ, राजेश ओली गुड लक लेख्नुहुन्छ, बाला बहादुर बालु केबीजी बेस्ट अफ लक लेख्नुहुन्छ, कमला श्रेष्ठ अलि साह्रो सुनिएन अरे तपाईँको भोइस, सुमन श्रेष्ठ लु स्याबास भनेर लेख्नुहुन्छ यहाँलाई।
आहा, ल, thank you so much.
Rhythm Tamang hello hi लेख्नुहुन्छ, जगदीश धामी हे लेख्नुहुन्छ, बाबुराम बराल हाई लेख्नुहुन्छ, सुरेश बर्तौला सही बात उहाँको अरे।
ओहो, thank you.
अमर थापाले पनि लाइभ च्याट गर्नुभएको छ। एस कुमारजीले बेस्ट अफ लक ब्रो, सिसको डिम्पल चाहिँ एकदम nice,
ल बधाई छ।
thank you very much. अनि त्यस्तै गरी बसन्तजीले हाई लेख्नुहुन्छ, गङ्गा तामाङ नमस्ते लेख्नुहुन्छ, वीरेन्द्र घिमिरे हाई लेख्नुहुन्छ, Hemant Lama what's up both of you भन्नुहुन्छ, thank you, हामी ठिकठाक छौँ।
एकदमै ठिक छ,
विवेक पौडेल दाई सन्चो हुनुहुन्छ भनेर सोध्नुहुन्छ।
एकदम सन्चै छु, अहिलेसम्म चाहिँ सन्चै छु।
चैत 4 गतेदेखि बिरामी पनि पर्न सक्नुहुन्छ, सब माया गरिरहनु होला उहाँलाई। दोषमा कोकालजी बब्बाल भनेर लेख्नु भएको छ। साजन थापा हाई लेख्नुहुन्छ। मोहन रिजाल सानो पहिलो फिल्म हो दाजुको भनेर लेख्नु भएको छ।
अभियसली जुन चाहिँ रिलिज हुन लागेको चाहिँ चैत्र 4मा यो साइनोमा आएको नि हो।
पहिलो रिलिज हुन लागेको चाहिँ, त्यहाँभन्दा पछिको पनि भनिदिनुहोस् न अर्को फिल्मको बारेमा।
एउटा त्यो 12 नेपाली एक च्यान भन्ने छु। अहिले चाहिँ जुन चाहिँ यो चलचित्र चाहिँ विदेश भ्रमणमै छ, अहिलेसम्म रिलिज हुन सकेको छैन। यो साइनोमा आएको चाहिँ चैत्र 4मा रिलिज हुँदैछ।
एक बहादुर बङ्गालीजी हाई सो नाइस भनेर लेख्नुहुन्छ। Surya BC best of luck bro and says भन्नुहुन्छ।
Thank you, thank you so much.
Krishna Singh hi लेख्नुहुन्छ। बबिताजी अग्रवालजी नमस्ते भनेर लेख्नुहुन्छ। प्रकाश पौडेल हेलो नमस्ते, साउदीबाट हुनुहुँदो रहेछ उहाँ।
Okay,
र सागर जीएमजीले लेख्नुहुन्छ दुवैजनालाई नमस्ते छ है, नमस्ते हाम्रो तर्फबाट पनि।
नमस्ते।
प्रेम आचार्य गुड लेख्नुहुन्छ। जनक मगर हेलो लेख्नुहुन्छ। राजेश सेती हाई लेख्नुहुन्छ। सन्जु टार्जनजी हेलो ब्रो दर्शन के छ, सन्चै हुनुहुन्छ, म दुबईबाट मिस you so much भनेर लेख्नुहुन्छ।
Okay, thank you so much miss you too.
Pun Magar Durgaji looking handsome दा भनेर लेख्नु भएको छ।
Oh, thank you so much once again.
र नारायण खात्रीजी लेख्नुहुन्छ hello sis and bro miss you both of you भन्नुहुन्छ। Thank you very much, miss you too. Sandeep Shresthaji best of luck bro भनेर लेख्नु भएको छ।
Thank you,
Keshav Karki good luck लेख्नुहुन्छ। सुरेश बर्तौला नमस्ते both of you best of luck bro Jatin from Dubai, दुबईबाट तपाईँको लागि विशेष।
thank you brother, thank you, thank you so much,
निमा गुरुङ हेलो दाई फ्रम युके गुड लक दाई भनेर लेख्नु भएको छ।
thank you so much once again.
Minnath न्यौपानेजी नमस्कार लेख्नुहुन्छ। Vivek Limbu hello how you दा एन्ड the from केएसएबाट, साउदी अरबबाट उहाँले हामीलाई लाइभ च्याट गरिरहनु भएको छ। Thank you very much Vivekji. Punya Khanalji both looking nice भनेर लेख्नु भएको छ। Thank you very much.
Thank you.
Basant Pandey hello के छ नि दिदी दादा भनेर भन्नुहुन्छ। ठिक छ, त्यही भएर हामी आएका छौँ।
एकदम ठिक छ।
निशा सुब्बा निशाजी नमस्ते दाई भन्नुहुन्छ। अभिषेक पाठक हाई the सन्चै, I'm from USA best of luck bro भनेर लेख्नुहुन्छ।
नमस्ते, thank you.
Naval Thapa Magar नमस्ते लेख्नुहुन्छ। तीर्थ मायालु नमस्कार हजुर लेख्नुहुन्छ।
शालिकराम घिमिरे हे ब्रो भन्नुहुन्छ।
What's up brother?
Ankit चौधरीजी hello लेख्नुहुन्छ। निमा गुरुङ दाई हजुरले पहिला मकालु डायलमा सो गर्नुहुन्थ्यो होइन र?
डायल मकालुमा चाहिँ मैले 6 इयर्स जहाँ मैले लाइभ यहाँको फोन कलहरू लिन्थेँ र वान डे मैले योजना
हामीसँग यसरी नै कुराकानी गरेका थियौँ।
लेखेको। अहिले मलाई याद आइरहेछ क्या त्यो दिनहरू झलझली।
मैले पनि सम्झिरहेको छु होइन, दिन आउँदो रहेछ है, घुम्दै फिर्दै है।
आउँछ आउँछ।
कुनै दिन म तपाईँको सोमा आएको थिएँ, आज मेरो सोमा आउनु भएको छ तपाईँ। हेर्नुहोस् पृथ्वी गोलो छ, हामीले कसैलाई काहीँ न काहीँ भेट भइ नै हाल्छ भनेको चाहिँ यो पनि हो।
अभियसली
हामीले सोचेको थिएन यसरी कुरा हुन्छ भनेर है त्यो बेला। र सुभाष पाण्डे गो अहेड लेख्नुहुन्छ, सेवराज राई हेलो लेख्नुहुन्छ, शशि राई दामी छ के फिल्म त भनेर सोध्नु भएको छ। फिल्म त दामी छ अरे, अब यहाँको आउनु लागेको फिल्म
अब त्यो त यहाँले हेर्नुपर्छ नि त। चैत्र 4 गतेपछि अल नेपाल लाग्दैछ, यहाँको नजिकैको सिनेमा घरमा पनि अवश्य हेर्नु होला, पुरा फ्यामिली लिएर हेर्नु होला है त।
परिवारसँग बसेर मजाले हेर्न सक्नुहुन्छ फिल्मलाई। तिम्रो कालु उहाँको फेसबुक नेम हाई लेख्नुहुन्छ। अञ्जना कार्की राम्रो छ है भनेर लेख्नुहुन्छ। अनि त्यस्तै गरी इन्द्रमान वैबा तामाङ हाई दर्शन नमस्ते ब्युटिफुल बोथ अफ you भन्नुहुन्छ। Thank you very much.
Thank you.
Chetan Negi hi लेख्नुहुन्छ। गणेश आरपिजी उहाँ लेख्नुहुन्छ यो क्षेत्रमा जाने मान्छे हो हजुर, मेरो नि घर पुष्पलाल चोकमा, मेरो क्षेत्र नि यही हो, म अहिले हाल अस्ट्रेलियामा छु भनेर लेख्नुहुन्छ।
अस्ट्रेलियामा हुनुहुन्छ भने त यो क्षेत्रमा किन आउनु पऱ्यो? अस्ट्रेलियामा मजाले पैसा कमाउनु होला, घर पठाउनु होला, आफ्नो फ्यामिलीलाई सधैँभरि खुसी राख्नु होला। Best wishes.
Interest होला नि त आफ्नो रहर चाहिँ।
Interest.
नानु अलिकति पर गइदियो भने बेस्ट हुन्छ। यहाँ स्कुलले भाइ बहिनीहरू पनि आइरहनु भएको छ। र प्रकाश बिक हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ हाई भनेर। त्यस्तै गरी अर्जुन कार्की हेलो दाई लेख्नुहुन्छ। किरण Shrestha म कतारदेखि तपाईँको मुभी सफल होस् भनेर लेख्नु भएको छ।
Hello brother, thank you so much.
र मेघराज गिरीले लाइभ च्याट गर्नुहुन्छ, उहाँ लेख्नुहुन्छ यो साइनो मायाको नाम जस्तै छ होला भन्ने आशा छ भनेर लेख्नु भएको छ।
एकदमै मायाले भरिपूर्ण चलचित्र, माया बाहेक केही पनि छैन।
दुस्माको काल उहाँको फेसबुक नेम, मोबाइलको नाम, मुभीको नाम के होला? ओ my God, मुभीको नाम
यो साइनो मायाको मायाको।
यो साइनो मायाको, दिमागमा राख्नु होला। रमेश गिरी के हो हजुरहरूको खबर भन्नुहुन्छ, एकदम ठिकठाक छ, thank you very much. र बादल मगर लेख्नुहुन्छ नाइस, वाउ नाइस जोडी छ। यो त जोडी होइन, यो दाजु बहिनी हो, don't be confuse. यहाँ धेरैजनाले मैले जब कुनै हाम्रो मेल चाहिँ गेस्ट ल्याउँछु होइन, प्रायः जसलाई लिए पनि त्यस्तै भन्नुहुन्छ, सायद मेरो जोडी जोसँग नि सुहाउँछ होला त्यस्तै लाग्नु लागिसक्यो। जसलाई ल्याउँछु एउटा न एउटा कमेन्ट चाहिँ यस्तो आइरहेकै हुन्छ, अब हेर्ने आँखामा भर पर्छ त्यो चाहिँ होइन।
राम्री मान्छे भएपछि त्यस्तै हो।
अनि Meghraj Giriji best of luck bro भन्नुहुन्छ।
Thank you brother, thank you so much.
कहिलेकाहीँ त यो जोडीवाला कुराले मलाई यतिसम्म समस्यामा पारिन्छ। म्यारिड हुनुहुन्छ उहाँहरू होइन, चिनेको अब हुन्छ साँच्चीकै मनदेखि दाइ मानेको, अब ठुल्ठुलो एज वाइज उहाँहरू त्यस्तो लेखिदिएर हुनुहुन्छ, अब उहाँहरूको हेर्ने आँखामा भर पर्छ। त्यस्तै गरी अमर तामाङ हुनुहुन्छ, हेलो ब्रो how you भनेर सोध्नु भएको छ।
I am fine brother,
सञ्जयजी हुनुहुन्छ, बेस्ट अफ लक ब्रो लेख्नुहुन्छ। Rabin Tamang hello bro good luck and sis नमस्ते भन्नुहुन्छ, नमस्ते।
thank you.
पूजा अधिकारी हाई लेख्नुहुन्छ। कृष्ण करखेती नमस्ते लेख्नुहुन्छ। भीमबहादुर महत हेलो हाई दादा दिदी दर्शन भन्नुहुन्छ, दर्शन।
Darshan.
लु यो डिम्पलको साह्रै धेरै तारिफ गर्नुभएको रहेछ रेशम पौडेलले, thank you very much. Shalikram Ghimire good luck bro लेख्नुहुन्छ। अनिल हेलो लेख्नुहुन्छ। अम्बिर लिम्बू हाई the and दा सेवारो, म साउदीबाट भन्नुहुन्छ, सेवारो। तपाईँलाई पनि साउदी अरबमा हुनुहुँदो रहेछ, राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला, आफ्नो ड्युटीमा ध्यान दिनुहोला होइन त। र स्टुपिड गाइज हेलो लेख्नुहुन्छ। विष्णु भाइमजी नमस्ते लेख्नुहुन्छ। तीर्थ मायालु हाई दाजु नमस्कार, दिदी नमस्कार एन्ड दर्शन भन्नुहुन्छ, thank you very much. Vikrant Mahatoji hello sir Darshan नमस्ते भनेर लेख्नुहुन्छ।
Darshan
Arjun Chaudhary hello sis and bro भन्नुहुन्छ। परशुराम गिरी हाई म कतारबाट नाइस प्रोग्राम भन्नुहुन्छ, thank you very much. Puja Adhikari Darshan नमस्कार हजुर, धेरै राम्रो छ होला है यो मायाको साइनो, वाउ धेरै राम्रो भनेर लेख्नुहुन्छ।
अभियसली पनि राम्रो,
मिन लाफाजी बेस्ट अफ लक लेख्नुहुन्छ। तीर्थ मायालुजी हाई दाजु नमस्कार म साउदीदेखि भन्नुहुन्छ। कृपेश खरेलजी लेख्नुहुन्छ, लु यो मुभी पक्कै पनि हेर्छु भनेर लेख्नुहुन्छ।
अवश्य हेर्नु होला।
युपेश थापाजी दर्शन छ है दुवैजनालाई भन्नुहुन्छ, दर्शन हाम्रो तर्फबाट पनि। गजेन्द्र कार्कीजी हाई लेख्नुहुन्छ। उमेश बोहराजी hello how do you do भन्नुहुन्छ।
रमेश मगरजी हाई लेख्नुहुन्छ, अमृत नेउपाने हाई ब्रो भन्नुहुन्छ, जोगेश गोरख छेत्रीजी नमस्ते लेख्नुहुन्छ, नवल थापा मगर यो साइनो मायाको युट्युबमा कहिलेसम्म आउँछ नि दुबईबाट भन्नुभएको छ।
दुबईमा पनि लाग्छ होला एक दिन चाहिँ चाँडै, तर अल नेपाल रिलिज पछि यहाँले हेर्नु होला।
यो साइनो मायाको टेलर त आइसकेको छ नि।
ओके।
टेलर हेरेर पनि अनुमान गर्न सकिन्छ धेरै फिल्महरू चाहिँ, र कहिलेकाहीँ टेलरमा भए जस्तो नभइदिन सक्छ, अझ बेटर पनि भइदिन्छ, जुर पनि भइदिन्छ। होप यो साइनो मायाको चाहिँ बेटर नै छ भनेर।
अभियसली
र तपाईँ पनि यसरी लाइभ सो चलाइरहेको मान्छे, आजभोलि के छ उतातिर?
उतातिर अब यो चैत्र 4 सम्म मैले केही केही चाहिँ थाँती राखेर हुन्छ कि रेकर्ड गरेर आएको छु।
स्टप।
र अब अभियसली अब चैत्र 4 पछि के हुन्छ, फिल्मले के रिजल्ट दिन्छ, अनि त्यसपछि ब्याक टु वर्क।
भनेपछि त तपाईँको त यो एसएलसीको रिजल्ट जस्तै पो रहेछ त हौ, होइन?
एसएलसीको रिजल्ट
एसएलसीमा हुन्छ नि एउटा एक्साइटमेन्ट, यो रिजल्ट आएपछि चाहिँ म यो सब्जेक्ट पढ्छु, होइन?
हो, एकदम एकदमै।
त्यस्तो हुन्छ नि। तपाईँको पनि यही रहेछ। यो क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ, कसरी आयो भने बेस्ट हुन्छ?
यो क्षेत्रमा आउन चाहनुहुन्छ भने एकदमै राम्रो कुरा हो, राम्रो छ। अलिकति नराम्रो पनि होला अलिकति, तर धेरैभन्दा धेरै नै राम्रो छ। हरेक क्षेत्रमा नै अलिकति किन हुन्छ नि, के भन्छ प्लस पोइन्ट पनि हुन्छ नि, त्यसमा माइनस पनि हुन्छ।
माइनस पनि हुन्छ।
तर पनि आफूले त्यो चिजहरूलाई कुन रूपमा लिने भन्ने कुरा हो होइन। र अब यसैमै अलिकति के समर्पित भएर जाने कि यसलाई जस के तपाईँहरू जसको एउटा के भन्छ सानो समयको लागि एउटा आउनुहुन्छ भने पनि एकदमै मोस्ट welcome छ, आउनु होला।
शोकको रूपमा।
रमाइलो छ जिन्दगी र यो लाइन पनि एकदमै रमाइलो छ।
रमाइलो लाइन छ। भन्नेहरू के भन्छन् भने अब यो पक्कै पनि ग्ल्यामर फिल्ड नै हो, होइन? यो फिल्डमा चाहिँ मान्छेहरूको, चाहे मेलको होस् चाहे फिमेलको, बढी मान्छेहरूसँग रिलेसनसिप हुन्छ, सम्बन्ध हुन्छ, चिनजान बढी हुन्छ, वैवाहिक सम्बन्ध पनि लङ टर्म रहँदैन, डिभोर्स केसेसहरू हुन्छ भन्छन्। तपाईँ के भन्नुहुन्छ यो बारेमा?
होइन, त्यो सबैको आफ्नो के भन्छ मनमा हुन्छ, के भन्छ डिपेन्ड हुन्छ। मनलाई दायाँ लग्ने बायाँ लग्ने, राइट अप एन्ड डाउन कहाँ लग्ने हो त्यतातिर जान्छ जस्तो लाग्छ। आफ्नो मन आफ्नो कन्ट्रोलमा हुनुपर्छ होइन। किन माया गर्नेहरू हुन्छ नि, अभियसली हुन्छ नि, धेरैजना हुन्छ। अब सबैलाई के समेटेर घरमा ल्याउनु पनि हुँदैन, यत्रो यत्रो सानो घरमा अटिँदैन होइन। सबैलाई आफ्नो ठाउँमा चाहिँ मिलाएर राख्न सक्नुपर्छ। एउटा दाइले के भन्नुहुन्छ भने बाँच्नको लागि एउटा कला पनि चाहिन्छ अरे क्या, जीवन जिउनु चाहिँ कला चाहिन्छ एकदमै।
कला चाहिन्छ, त्यसपछि त राम्रो भइहाल्छ। तपाईँको रिलेसन स्टेटस भनिदिनु न।
अभियसली लाइफ यो अब रिलेसनको बारेमा चाहिँ चैत्र 4 पछि नै भनौँ न होइन।
डराउनु भएको? ओके, चैत्र 4 पछि उहाँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ, रिलेसनमा हुनुहुन्छ कि हुनुहुन्न, त्यो सबै उहाँले चैत 4 गतेपछि भन्छु भन्नुभएको छ।
एकदमै
त्यो न्युज चाहिँ ओएस नेपालबाटै त्यो चाहिँ जाओस् है।
जाओस्, एकदमै एकदमै।
ओके, उहाँले केही कुराहरू सिक्रेट राख्न चाहनुभयो, चैत 4 पछि चाहिँ हामी सबै समक्ष सेयर गर्छु भन्नुभएको छ। ठिकै छ, वेट गरौँ न त, होइन? त्यति त वेट गर्न सकिन्छ नि। एउटा राम्रो अभिनय क्यापेसिटी भएको मान्छे, तर फ्यान्सको लागि भनेको त लाइक म गीत गाउँछु भने मेरो आवाज मन पराउने हो, तपाईँ अभिनय गर्नुहुन्छ, तपाईँ बोल्नुहुन्छ भने त अब त्यही हो नि त, होइन? तर त्यो रिलेसनले फरक पार्दैन होला भनिन्छ, होइन?
रमाइलो कुरा है।
पार्छ होला पनि त, आफ्नो आफ्नो ठाउँमा छ।
मैले मकालुमा पनि सोधेको थिएँ योजनालाई, योजना चाहिँ के छ तपाईँको रिलेसन स्ट्याटस भन्दा, त्यो समयमा पनि योजनाले नै भनेको थिएन, भनेको थिएन दाइ लाइफमा चाहिँ नसोध्नु न भनेको थियो।
मैले त जे हो त्यही भनेको थिएँ नि, कहाँ भनेको थिइनँ म त ढाँट्दै ढाँट्दै झुटै बोल्ने। अमै मरे म त भनेको थिइनँ है मैले, त्यस्तो बिर्सिनु भयो तपाईँले, अर्कै योजनासँग कुरा गर्नुभएको थियो होला
होइन, योजना पुरी भन्ने एउटै छ एकदमै, जहाँसम्म लाग्छ पूर्वको।
पूर्वको है। र हाम्रो चाहिँ जन्मथलो चाहिँ एउटै जिल्ला पनि रहेको छ। तपाईँ पनि मोरङमै जन्मिनु भयो नि, मोरङको विराटनगरमा उहाँ, मेरो चाहिँ राजघाट भन्ने ठाउँमा पर्छ। र मोरङको मान्छे भनेर ल्याएर आएको होइन कि मैले आज उहाँको क्यापासिटी हेरेर चाहिँ लिएर आएको। हुन त आफ्नो ठाउँलाई सबैले माया गर्छ, सम्पूर्ण नेपाल नै हाम्रो ठाउँ हो, चाहे पूर्व चाहे पश्चिम चाहे उत्तर चाहे दक्षिण। र कलाकार भनेको कुनै एउटा जात र ठाउँ विशेषको हुँदैन।
हजुर,
के भन्नुहुन्छ तपाईँ?
अघि भने नि मैले योजना तिमीलाई एउटा मनदेखिको मनसम्मको नाता छ भने त्यो मान्छे जहाँसुकै भयो भने त्यो मान्छे टचमा रहन्छ होइन। एउटा रिलेसन आफै डेभलप हुन्छ, रिलेसन बनाउँछु भनेर होइन, त्यो रिलेसन आफै नै डेभलप भएर आउँछ।
पक्कै पनि। जतिन ताम्राकारको विचारमा प्रेम के हो?
माया, प्रेम,
साया मायाको
यो साइनो मायाको मैले चलचित्र गर्दाखेरि मायाको अर्थ पनि मैले धेरैमा परिभाषित मैले गर्न पाएँ, बुझेँ पनि होइन।
बुझ्नुभयो?
माया आवश्यक छ कि योजना?
आवश्यक छ मात्रै भन्नुहुन्छ।
माया एकदमै बाँच्नको लागि चाहिँ माया नै चाहिन्छ होइन। त्यो अलिकति हुन त के भन्छ पेटको लागि आहार त चाहिन्छ होइन, खाना चाहिन्छ, तर पनि बाँच्नको लागि एउटा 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 के भन्ने सफल जीवन होइन, एउटा ह्याप्पी लाइफ त्यो बाँच्न चाहनुहुन्छ भने
खाना चाहिन्छ। कुनै क्षेत्रमा हामी लाग्छौँ भने पनि त त्यो प्रति हाम्रो प्रेम भएर न हो नि।
माया नै चाहिन्छ, प्रेम चाहिन्छ।
आज तपाईँको अभिनयसँग प्रेम नभए भए विराटनगरमा तपाईँ दोकान खोलेर बस्न सक्नुहुन्थ्यो नि, होइन र? पान दोकानै खोले पनि चलिहाल्छ के अरे,
मजाले चल्छ विराटनगरमा त।
त्यस्तो हुन्थ्यो नि। र जे छ प्रेमले छ, तैपनि मैले तपाईँको भ्यू मात्रै बुझ्न चाहेको हो, दर्शकहरूको लागि भनिदिन चाहेको हो। त्यस्तो कुराकानी रहेको छ र विराटनगरको मान्छे काठमाडौँमा आउनुभएको छ यति बेला, सबैको सपोर्ट पाइरहनु भएको छ, निकै दङ्ग हुनुहुन्छ र चैत 4 गते कुरिरहनु भएको छ विशेष गरी।
के हुँदो रहेछ त होइन?
के हुँदो रहेछ?
अहिलेसम्म त सबैको साथ मैले पाइरहेको छु, माया सबैको पाइरहेको छु। अब हेरौँ चैत्र 4 को दिनदेखि चाहिँ के हुन्छ। अभियसली पनि माया त गर्नुहुन्छ होइन, तर पनि अहिलेको समयमा यस्तो चाहिँ फिल्म चाहिँ चल्छ भन्ने छैन क्या होइन।
हो हो।
अगाडि पनि एकदमै के भन्छ ब्रान्डेड फिल्महरू पनि होइन सकेको अवस्था छ। हामी त अब न्यू कमर भयौँ होइन, तर पनि अघि पनि मैले भने राम्रो सब्जेक्ट छ, राम्रो कन्टेन्ट छ भने त्यो चलचित्रलाई एउटा चाडबाडहरू कुनै एउटा चाहिँदैन जस्तो लाग्छ, छुट्टीहरू चाहिँदैन कि होइन, त्यही हो।
त्यही भन्नुहुन्छ तपाईँ। हुन्छ नि, अब धेरै म्युजिक भिडियोमा पनि अभिनय गर्नुभएको छ यहाँले, र स्क्रिनमा त्यो अभिनय गर्दाखेरि चाहिँ त्यो हिरोइनप्रति त्यो साँच्चीकै प्रेमको भाव चाहिँ आउँछ कि आउँदैन?
होइन त्यो त एक्टिङ गर्नुमा त त्यो फिल त चाहिन्छ, आउनु पर्दो रहेछ कि योजना
रियल्ली आउनु पर्छ कि पर्दैन? रियल्ली आउनु पर्यो भने साँच्चीकै लाइफमा आयो भने चाहिँ के हुन्छ फेरि?
होइन। त्यही भनेको अघि मैले भने तिमीलाई, मनलाई जुन मोडमा लग्यो, जता वेमा लग्यो त्यतै जान्छ कि योजना होइन। उसँग अब मैले के भन्छ हाम्रो कति दिनको प्याकेज, 27 दिनको प्याकेजमा मैले के भन्छ हाम्रो नायिका रेशमा घिमिरेसँग मैले एकदमै के भन्छ राम्रो ट्युनिङ बस्यो होइन।
साँच्चीकै प्रेम त भएन नि।
फिल्ममा चाहिँ परे हो कि, फिल्ममा परे हो, रियल लाइफमा परे हो। रियलमा त उसलाई म एकदमै रेस्पेक्ट गर्छु, उसको बानी बोलीचालीदेखि एकदमै इम्प्रेस छु म होइन।
हजुर हजुर।
अनि उसले पनि मलाई रेस्पेक्ट गर्छ धेरै नै होइन। र पनि एउटा सम्बन्ध भनेको त्यही हो कि त्यो माया त हुन्छ नि, तर त्यो माया भन्ने बित्तिकै हस्बेन्ड वाइफै हुनुपर्छ भन्ने छैन होइन। त्यही एकदम।
माया पनि विभिन्न प्रकारको हुन्छ भन्नुहुन्छ। र अब अरू के कुरा गरौँ?
मायाको कुरा गर्नु।
मायाको त कुरा भइसक्यो। मायाको साइनो चाहिँ 4 गते रिलिज हुँदैछ भनिहाल्यो होइन।
यो साइनो मायाको 4 गते हजुर।
के के भन्नुहुन्छ अझै दर्शकहरूलाई, के भन्न सक्नुहुन्छ?
अनि यहाँहरू माया गर्नुहुन्छ, मायामा बिलिभ गर्नुहुन्छ, मायामा मरिमेटिरहनु भएको छ भने यो साइनो मायाको चलचित्र हेर्नुहोस्, पक्कै पनि आफ्नो लाइफमै यस्तो आउने हो कि यस्तो लाइफ चाहिँ भइदियो भने हुन्छ कि जस्तो लाग्छ तपाईँलाई।
तपाईँको माया बढ्नेछ।
एकदमै मजा आउँछ यो फिल्म हेर्दाखेरि, यो साइनो मायाको।
त्यही कारणले गर्दाखेरि चाहिँ यो साइनो मायाको हेर्नुहोस् भन्नुहुन्छ तपाईँ।
हजुर
मैले सोध्नै पर्ने, तपाईँले भन्नै पर्ने केही कुरा छुटाएँ कि मैले? यो चाहिँ योजनाले सोध्या भए भए हुन्थ्यो, मैले त उसलाई त्यत्रो सोधेको थिएँ लाइभमा।
के सुन्नु भयो भरको त सबै सोधिसक्यो त, अब सक्यो जस्तो लाग्छ।
आइया सक्यो, जाउँ है त्यसो भए।
अब अडियन्सलाई हाम्रो योजनाजीको तर्फबाट के भन्नुहुन्छ त्यसपछि म पनि भन्छु कि।
एकचोटि हेरिदिनुहोस् होइन, मोफसलमा बसेर पनि एकदम राम्रो काम हुन्छ भन्ने कुरा चाहिँ यो साइनो मायाको भन्ने फिल्म हो। सो एकचोटि हेरिदिनुहोस् हलसम्म गएर होइन, केही पैसा खर्च गरेर हेर्दा तपाईँको पैसा खर्च भयो जस्तो सायदै हुँदैन होला।
अब यति राम्री मान्छेले भनेपछि त अभियसली मान्नुहुन्छ होला हाम्रो भ्युवर्सहरूले होइन। र म पनि भन्छु, राम्रो चलचित्र छ भने राम्रो चलचित्रलाई माया गर्नुहोस्, हलसम्म गएर हेरिदिनुहोस्। घरमा बसी बसी यस्तो नेपाली फिल्म यस्तो नेपाली फिल्म भनेर चाहिँ घरमा बसेर टाइम वेस्ट नगर्नुहोस्। नेपाली फिल्म पनि राम्रो हुन्छ, राम्रो चलचित्र राम्ररी चलेको पनि छ र यो साइनो मायाको चलचित्र पनि एकदमै राम्रो बनेको छ, मनदेखिको चलचित्र बनेको छ। यहाँलाई अवश्य पनि मनपर्छ, जुन चैत्र 4 गतेदेखि लाग्दैछ।
यतिन्जेल हामीलाई संसारैभरिबाट हेर्नुभयो, सबैलाई मनमुटुबाट धन्यवाद। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
एकदमै thank you यहाँलाई पनि, thank you so much Yojana.
यसरी जुर्दो रहेछ।
जुड्दो रहेछ, पृथ्वी गोलो छ, एक दिन सबैको पालो आउँछ भने।
तपाईँहरूसँग पनि भेट हुन सक्छ होइन त?
त्यही हो।
र फेसबुकमा जोइन गर्नुहोस्, जतिन ताम्राकार सर्च गरेर भनिहालेँ मैले। मलाई पनि केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने फेसबुकमा योजना पुरी सर्च गर्नुहोस्, इनबक्स गर्नुहोस्। यतिन्जेल हामीलाई हेर्नुहुने तपाईँ सबैलाई फेरि एकपटक धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते, love you all.
by.